नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। पोखरा लेखनाथ महानगरपालिकाको मेयर र उपमेयरमा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा एमालेका मानबहादुर जीसीले आफ्ना निकटतम प्रतिद्वन्द्वीमाथि 14,200 मतान्तरले जितहात पार्नु भएको हो। जीसीको पक्षमा 60,118 मत खसेको थियो भने उहाँका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रामजी कुँवरले 46,116 मत प्राप्त गर्नुभयो। पोखराको उपमेयरमा मन्जु गुरुङ विजयी हुनुभएको छ। 56,448 मत प्राप्त गर्दै गुरुङ विजयी हुनुभएको हो। कङ्ग्रेसकी सरस्वती गुरुङले 44,338 मत प्राप्त गर्नुभयो। कुल 33 वडा मध्ये 22मा एमाले र 11मा कङ्ग्रेसले जितहात पारेको छ। यसअघि मत परिणाम सार्वजनिक भएको ललितपुर महानगरपालिकामा कङ्ग्रेसका चिरीबाबु महर्जन निर्वाचित हुनुभएको थियो। स्थानीय तह निर्वाचनमा दुईवटा महानगर काठमाडौँ र भरतपुर महानगरपालिकाको मतगणना जारी छ। मतगणना भइसकेका दुईवटै महानगरमा एमालेको अग्रता छ। काठमाडौँमा एमालेका उम्मेद्वारले फराकिलो अन्तरले अग्रता लिएका छन्। चितवनको भरतपुर महानगरपालिकाको मतगणना भने रोमाञ्चक बन्दै गएको छ। पछिल्लो मत परिणाम अनुसार भरतपुरमा एमाले र माओवादी केन्द्रका उम्मेद्वार बीचको मतान्तर 1549 पुगेको छ। पछिल्लो मत परिणाम अनुसार प्रमुखका लागि एमालेका उम्मेद्वार देवी गेवालीले 34,491 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका रेणु दाहालले 32,942 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपमेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार पार्वती शाहको 36,556 मत रहेको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका दिव्य आचार्यको 31,239 मत रहेको हाम्रा सहकर्मीले जनाएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य 56,799 मत र कङ्ग्रेसका राजुराज जोशीको 39,779 मत रहेको छ। विवेकशील दलकी रन्जु दर्शनाले 20,653 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीका किशोर थापाको 15,935 मत रहेको छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठको 51,949 मत रहेको छ भने राप्रपाका राजाराम श्रेष्ठले 30,725 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नवलपरासीको नारायणी नदीमा पौडी खेल्दै बेपत्ता भएका दुई किशोर मृत अवस्थामा फेला परेका छन्। हिजो अपराह्न 4 बजेतिर पौडी खेल्दै गर्दा नारायणीमा डुबेर बेपत्ता भएका गैँडाकोट 17का भूपेन्द्र केसी र आशिष श्रेष्ठको शव आज फेला परेको हो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोलीले गैँडाकोट स्थित ब्रिटिस क्याम्प नजिकैबाट उनीहरूको शव फेला पारेको हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचनमा सहभागी हुने वा आन्दोलनमा जाने भन्नेबारे निर्णय गर्न राष्ट्रिय जनता पार्टी नेपाल आन्तरिक छलफलमा व्यस्त छ। बिजुली बजार स्थित राजपाको केन्द्रीय कार्यालयमा आज बिहान बसेको अध्यक्ष मण्डलको बैठकमा आन्दोलन घोषणा गर्ने वा अन्य दलसँग तालमेल गरेर चुनावमा सहभागी हुने भन्ने विषयमा छलफल गरेको छ। यद्यपि निर्णय भने केही बेरमा बस्ने संघीय गठबन्धनको बैठकले गर्ने बताइएको छ। गठबन्धनको बैठकले आजै आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको एक नेताले बताएका छन्। हिजो संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमका शीर्ष नेताहरूले राजपालाई चुनावी तालमेलको प्रस्ताव गरेका थिए। आजको बैठकमा सो विषयमा पनि छलफल हुने बताइएको छ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।